Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
मेरो बुढीसँग म जे पनि गर्न सक्छु नि, मेरो बुढीसँग चाहिँ बोल्न पाउँदिनँ र मैले?
हो भन्ने तपाईँको भनाइ पाइन्छ।
अनि त्यो त के फरक परेर उनले कल्पना भन्ने ओरिजिनल आइडीबाट मलाई पठायो भनेर दाबी गरून्। मैले कल्पना बस्नेतलाई आजसम्म एक कल मिस कल पनि गरेको छुइनँ, एउटा मेसेज पनि पठाएको छुइनँ।
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। पछिल्लो समयमा विभिन्न बलात्कारको घटनाहरू बाहिरिरहेका छन्। आफ्नो बाउले छोरीलाई गर्ने अथवा चाहिँ आमाले छोरालाई गर्ने जस्ता विभिन्न क्रियाकलापहरू बाहिरी राख्दा पछिल्लो समयमा निकै विवादित बन्दै आइरहेको माइजू भान्जा काण्ड, जसमा चाहिँ भान्जाले पटक पटक माइजूलाई रेपको प्रयास र त्यस्तै गरेर कुटपिट गरिएको, हिंसा गरिएको भन्ने खालको कुरा आइरहेको छ र वास्तविकता के हो त्यो अहिलेसम्म बाहिर आइरहेको छैन। हामीले खोतल्ने कोसिस गरिरहेको छौँ, तपाईँहरूलाई पटक पटक अपडेट पनि गराइरहेको छौँ। हामी सिन्धुलीसम्म पनि पुग्यौँ र त्यस्तै गरेर आमाको भिडियो पनि तपाईँहरू माझमा राखिसकेको छौँ। अब हामी जो चाहिँ अश्लील भिडियोहरू पठाउने अथवा चाहिँ विभिन्न अश्लील कन्भर्सेसनहरू, भोइस मेसेजहरू गरेर कल्पनाजीलाई चाहिँ पठाएको भन्ने आरोपित हुनुहुन्छ दुर्गा थापा, जो चाहिँ हाम्रो कृष्णहरिजीको भिनाजु हुनुहुन्छ, उहाँलाई पनि अगाडि राखेर तपाईँहरू माझमा प्रस्तुत गर्दैछौँ। वास्तवमा के भएको र उहाँले किन त्यो भिडियोहरू पठाउनु भयो र के कारणले गर्दाखेरि अहिलेसम्म उहाँहरू बाहिर आउनु भएको छैन, वास्तविकता के हो खोतल्ने कोसिस गर्नेछौँ। तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई यो भिडियो कस्तो लाग्छ, उहाँको भनाइ कस्तो लाग्छ, तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो काम, मिडियाको काम भनेको जहिले पनि सत्य तथ्य बाहिर ल्याउने हुन्छ। कसैलाई चाहिँ यो दोषी यो निर्दोषी भनेर हामीले उहाँहरूलाई छिनोफाने गर्ने काम होइन। सो हामी सधैँभरि सत्यको पक्षमा रहनेछौँ र यथार्थ निकाल्ने कोसिसमा छौँ। यसलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर अथवा तपाईँहरूको राय सल्लाह सुझाव दिएर हामीलाई अझै हौसला प्रदान गर्न सक्नुहुन्छ। अब हामी स्वागत गर्दैछौँ दुर्गा थापा, जो कृष्णहरिजीको भिनाजु हुनुहुन्छ र उहाँले पटक पटक अश्लील भिडियोहरू पठाउनु भएको कल्पनाजीले आरोप लगाउनु भएको थियो। यही विषयमा हामी कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
के भएको थियो खासमा तपाईँको त्यो जुन एउटा कन्भर्सेसन उहाँले स्क्रिनसट गरेर राख्नु भएको छ र विभिन्न भिडियोहरू पनि आइसकिसकेको छ, त्यो भिडियो हेर्दाखेरि यति घिनलाग्दो छ होइन? सो यो हरकत कसरी त्यहाँ पुग्यो र तपाईँले किन त्यो गर्नुभयो अथवा के भएको वास्तवमा?
मैले कल्पना बस्नेतलाई आजसम्म एक कल मिस कल पनि गरेको छुइनँ, एउटा मेसेज पनि पठाएको छुइनँ र यस्ता असली भिडियो पनि मैले पठाएको छुइनँ।
हजुर,
कल्पना बस्नेतको ओरिजिनल आइडीमा मैले केही पनि पठाएको छुइनँ। लगायत मैले पठाएको रहेछु, यदि कल्पना बस्नेतकै भनेर प्रमाणित हुन्छ भने म सजायको भागी हुन तयार छु। जे सजाय दिन्छ सरकारले कानुनी तवरमा भोग्न तयार छु। मैले अहिलेसम्म कल्पना बस्नेतलाई केही पठाएको छुइनँ, केही कुरा पनि मैले पठाएको छुइनँ। कल्पना बस्नेतको ओरिजिनल आइडी हुनु पर्यो। कल्पना बस्नेतले फकर आइडी बनाएर अनेक डिल गरेर मसँग खेलबाड गराएर छ भने उनै जानुन्, मैले अहिलेसम्म पठाएको छैन। मैले अरू सरला थापा, पर्मिला थापा, दुनियाँ केटीसँग बोलेको उसलाई सरकारको विषय होइन, त्यो मेरो पर्सनली लाइफ हो। र अर्काको चरित्रमाथि हत्या गर्ने, मेरै नाम दुर्गाबहादुर थापा भनेर मेरै नाम गरेर पनि उनले आइडी बनाएकी छिन् र मलाई रिक्वेस्ट आएको छ। रेबिका खड्का, दुर्गाबहादुर थापा, अज्ञात व्यक्ति रेबिका खड्का दुनियाँबाट मलाई आएको छ र यी नम्बरहरू मसँग चाहिँ 6वटा नम्बरहरू छन्, तपाईँहरूले लिन सक्नुहुन्छ। त्यो नम्बर टिपेर चाहिँ यहाँ यी नै नम्बरबाट चाहिँ मलाई इत्यादि मेसेज आएको छ, जस्तै मेरी बुढीलाई यस्तो गरेँ उस्तो गरेँ, बुढी नै बनाएँ तेरी सुहानीलाई चाहिँ यस्तो गरेँ भने चाहिँ एउटा म त एउटा भिनाजु हुँ, दिदी लगेर उसको त एउटै लाम्टो चुसेको दिदीलाई चाहिँ मैले सेक्स गरेँ भनेर मलाई चाहिँ भोइस रेकर्ड र दुनियाँ मेसेज कल्पना बस्नेत प्लस दीपकको आइडी कल्पना बस्नेत फरवार्ड भनेर मेसेज आएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। भोलि प्रुफ छ, मसँग मोबाइल भरिया छ।
त्यो प्रुफ छ तपाईँसँग?
म यो निवेदन पनि मैले हनुमान ढोकामा दिएको छु र अब डिटेलमा जान्छु म। मेरो चाहिँ किन यस्तो चरित्रमाथि हत्या भयो भन्ने कुरो म अनभिज्ञ छु र पत्रकार मित्रहरूलाई नि म के भन्न चाहन्छु भने कुन आइडीबाट आयो र कन्फर्म गरेर कल्पनाकै आइडी हो कि कल्पनाले फकर आइडी बनाएर अर्काको स्क्रिनसट गरेर देखाएर अर्काको बेइज्जत गर्न खोज्या हो भन्ने कुरो पनि डिक्लेयर हुनुहोस् तपाईँहरू। यदि अप्रमाणित भएको खण्डमा कल्पनाले के भोग्छिन् त्यो पनि कल्पनासँग एकदम कल्पनाले सोचे हुन्छ।
तर तपाईँको यति बेला कल्पनासँग तपाईँको जुन अश्लील भिडियो छ तपाईँलाई पनि हामीले देखायौँ, हामीले कन्फर्म पनि गऱ्यौँ।
कि यो भिडियो तपाईँ हो या होइन भनेर तपाईँले पनि भिडियोमा प्रशस्त हामीलाई स्वीकारिसक्नु भएको छ र अहिले पनि तपाईँले त्यो कुरा बोल्दै हुनुहुन्छ। यदि त्यो भिडियो त कल्पनाको हातमा त छ नि त, त्यो भिडियो त कसरी गयो त्यसमा?
कल्पनाले कहाँबाट पाइन्, कोबाट पाइन्, कसरी लिइन् त्यो मलाई थाहा छैन। मैले कल्पनालाई अहिलेसम्म मेसेज पठाएको पनि छुइनँ, यो भिडियो पठाएको पनि छुइनँ। उनले आफै कल्पना बनेर मसँग ब्ल्याकमेल गरिन् कि कताबाट पाइन् त्यो उनीलाई थाहा होला। र भोलि यो केलाउँदै जाँदाखेरि पत्ता लाग्ने कुरा हो, त्यो मैले भनिरहन आवश्यकता छैन। यदि प्रमाणित भएको खण्डमा म सजाय हुन तयार छु।
भनेपछि तपाईँले त अहिले हामी चाहिँ हामीलाई पनि त्यस्ता अश्लील भिडियोहरू, अश्लील म्यासेजहरू आएको छ चाहिँ फेक कल्पनाकै आइडीहरूबाट भन्ने तपाईँले उहाँलाई पनि आरोप लगाउनु भयो, त्यही कुरो।
मैले चाहिँ यसरी बुझ्छु कि मैले कल्पनालाई फेक आइडीबाट आयो, कसरी पाइन् कल्पनाले, मैले कल्पनालाई चाहिँ कहिले पनि पठाएको पनि छुइनँ। यदि कल्पनाले चाहिँ कताबाट दाबी गर्छिन् यो म जान्न पनि चाहन्छु। र कल्पनाकै अब यो चाहिँ फकर आइडीबाट चाहिँ आफ्नो नाम राखेर अर्को नाम बनेर गरेकी छिन् कि के छिन्, यो भोलि भविष्यले बताउने कुरा हो।
ओके, तपाईँले भन्न खोज्नुभएको त्यो भिडियो तपाईँले बनाउनु भएको हो, तर कल्पनालाई तपाईँले पठाउनु भएको होइन।
पठाएको छैन मैले कल्पनालाई, मैले पठाएकै छैन। अरू कुनै केटीलाई मैले पठाएँ भने त्यो पर्सनल लाइफ हो, त्यो उनले दाबी गर्न पाउँदिनन्।
तर तपाईँले पठाउनु भएको थियो कसैलाई र त्यो भिडियो आयो
कसैसँग अब कसैलाई मैले पठाएँ हो छ, पठाएँ पनि त उसले दाबी गर्न पाएन। मैले कल्पना भन्ने व्यक्तिलाई अहिलेसम्म पठाएको छैन, म अनभिज्ञ छु यसमा।
भनेपछि कल्पनालाई मैले यो भिडियो पठाएको होइन, अब अरूलाई हो भने मेरो पर्सनल लाइफ हो, अब मलाई पनि आएको थियो मैले पठाएको हो भन्ने तपाईँले भने
होइन। मेरो बुढीसँग म जे पनि गर्न सक्छु नि, मेरो बुढीसँग चाहिँ बोल्न पाउँदिनँ र मैले?
पाइन्छ।
अनि त्यो त के फरक परेर उनले कल्पना भन्ने ओरिजिनल आइडीबाट मलाई पठायो भनेर दाबी गरून् र फेसबुक सञ्जालमा गएर पनि उनले चाहिँ साइबर क्राइममा गएर नि मुद्दा हालुन्, म सजायको भोगी हुन तयार छु। तर म पनि त्यसै छोड्नेवाला छुइनँ, यो चाहिँ केलाएरै छोड्छु। यो 6वटा नम्बरबाट मलाई यसरी चाहिँ आएको छ, यो नम्बर एउटैको नाममा एक्टिभ छ या छैन त्यो मलाई थाहा पनि छैन। र यो 6वटा नम्बर छ, हेर्नुहोस्, यो टिप्नुहोस् यसलाई।
माथि माथि सिधा हो त्यो।
यी नम्बरहरू चाहिँ के योबाट तपाईँलाई के आयो?
मलाई चाहिँ अब तेरो बुढी यस्तो उस्तो, अब तेरो बुढीलाई चाहिँ सेक्स गरेँ दुनियाँ भनिसकेपछि म श्रीमान हुँ, अनि मेरो बुढीलाई त्यस्तो पठाइसकेपछि मलाई रिस उठ्छ। मैले चाहिँ केही पनि गराएको छैन, मैले पठाएको पनि छैन, रिप्लाई गराएको छैन। मेरा दुनियाँ भोइस मेसेज छ, भोलि यो कल डिटेल हेर्दा पनि देख्न सक्ने कुरा हो। आम तमाम पत्रकारहरूलाई म भन्न सक्छु, यही यो नम्बरबाट तपाईँहरू हेर्न जानुहोस्, म रङ रहेछु भने तपाईँहरूको अगाडि म सजायको भागी हुन तयार छु।
तर त्यति बेला जब तपाईँलाई फोन आयो, त्यस्ता खालका भिडियोहरू तपाईँलाई पनि पठाइयो, अश्लील म्यासेजहरू आए, तपाईँको श्रीमतीलाई यस्तो भनियो भन्नुहुन्छ होइन, त्यति बेला तपाईँले प्रशासनमा अनि यो जुन पत्रकारहरूलाई किन जानकारी गराउनु भएन?
मैले पत्रकारलाई जानकारी गरिनँ, स्वयम्भू पुलिस चौकीमा जानकारी गराएँ, हनुमान ढोकामा गएँ।
त्यो रेकर्ड छ अहिले, त्यो छ तपाईँले दर्ता गर्नुभएको?
अहिले मैले चाहिँ रेकर्ड पनि छ, स्वयम्भू पुलिसमा गएर बुझ्न नि सक्नुहुन्छ। मैले निवेदन दिएको छु, बारम्बार कल्पनालाई बोलाएको पनि हो, कल्पना आउन चाहिनन्। र मैले चाहिँ अनि उहाँहरूले चाहिँ कहाँ बस्नुहुन्छ भन्नुभयो, बौद्धतिर बस्नुहुन्छ होला भन्दा बौद्ध पुलिसलाई पनि ट्रान्सलेट गरिदिनु भयो उहाँहरूले। बारम्बार उहाँ चाहिँ आउन नि चाहनु भएन, भागेर हिँड्नुभयो। म कहिले काम छ भन्नुभयो, कहिले के भन्नुभयो, मैले गरेको हो, नगरे होइन।
त्यो कल्पना नै हो भनेर प्रमाणितै भएको हो।
यो के कुरो?
जुन यो जब नम्बरहरू आयो, मेसेजहरू तपाईँलाई आइरहेछ, जो त्यो गरिरहेको कल्पनाद्वारा नै गरिएको भन्ने प्रमाण
कल्पना दीपक प्लस कल्पना फरवार्ड कल्पना भनेर मसँग मेसेज छ। त्यही आधारमा उहाँले मार्ने धम्कीदेखि लिएर दुनियाँ दिएको हुनाले मलाई चाहिँ सुरक्षा, शान्ति सुरक्षा यस्तो भोलि जे पनि हुनसक्छ, यिनीहरूले जे नि गर्न सक्छन् भनेर मैले निवेदन दिएको छु। र धेरै ठाउँमा यो प्लस मानव अधिकारमा पनि मैले रिपोर्ट गरेको छु। मानव अधिकार गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हरेक मलाई मानव अधिकार हनन भयो भनेर मैले सबैतिर खबर गरेको छु।
जस्तो यो म्यासेजहरू आइसकिसकेपछि अब कल्पना र तपाईँहरू भनेको एउटा पारिवारिक सम्बन्ध छ होइन, सो तपाईँले पर्सनल्ली पनि त फोन गरेर उहाँलाई भन्नुभयो होला नि कि भन्नु भएन, किन यस्तो गर्यो भनेर भन्यो?
उहाँलाई मैले फोन अहिलेसम्म गरेको पनि छुइनँ। र कस्तो छ भने उहाँले गाली बेइज्जती एकदम गाली गर्नुहुन्छ। गाली गरेको कारणले आजसम्म म उहाँसँग बोल्या पनि छुइनँ, मैले उहाँलाई एक शब्द केही भनेको पनि छैन। उहाँहरू अब बुढाबुढी हुनुभयो, बस्नुभयो, म त्यो मलाई दोमती पनि छैन। त्यो अब म कसरी ल्याएँ के हो भन्न म चाहँदा नि चाहँदैन, मलाई कुनै पनि मतलब पनि छैन। र कल्पनाले मलाई अहिलेसम्म केही भनेको छैन, मैले एक शब्द केही भनेको पनि छैन। त्यो मलाई सरकारको विषय भएन, बसुन् उनले खाउन्, केही छैन।
भोलि
तर प्रश्न यहीँ आयो कि यो असली भिडियो कहाँबाट आयो र चरित्रमाथि हत्या किन गरियो, यो चाहिँ एकदम म यसमा चाहिँ लागि परेर यो चाहिँ खोतल्न तयार छु।
भोलि यदि तपाईँ गल्ती भएको दोषी प्रमाणित भएको खण्डमा के गर्ने?
म सजायको बाहिर हुन तयार छु।
तपाईँले त अश्लील भिडियो त पठाएको भनेर कबुल त गरिसक्नु भएको छ, कल्पना नभए नि अरू कुनै व्यक्तिलाई त पठाउनु भएको रहेछ नि त।
कल्पना ऊ आओस्, कब्जा गरोस्, ठिक छ, त्यो प्रमाणित हुन्छ, ठिक छ, केही फरक पर्दैन।
अनि जस्तै अब पछिल्लो समयमा चाहिँ कल्पनाले चाहिँ के भनिरहेछन् भने भान्जा अनिसले पनि उनलाई चाहिँ त्यस्ता यौन दुर्व्यवहारहरू गरे, कुटपिट गर्यो भनेर उनी घाइते पनि हुनुहुन्छ यति बेला होइन। हस्पिटलमा हामीले पनि उहाँलाई भेटेका छौँ होइन, यति बेला पनि उहाँ बेडमै हुनुहुन्छ होइन। के छ यो विषयमा तपाईँको परिवारले चाहिँ अनिसलाई नभेटाएको, त्यस पछाडि सिन्धुलीमा चाहिँ यो मुद्दा पनि दर्ता गराउन चाहिँ नदिएको, उहाँ जाँदा बाटो छेक्ने धेरै कामहरू पनि भयो, तपाईँहरूबाट पनि त्यस्ता कुटपिट गर्ने चाहिँ प्रयास गरियो भन्ने कुरा पनि छ नि त।
सर्वप्रथम यो सब कुराहरू झुटा हुन्। म यही सिलसिलामा घरमा बसेको थिएँ। घरमा बसेपछि आमालाई निकालेँ, आमाका बिस्तारामा पिसाब फेरिदिने, पानी पोखिदिने, सारा संसार सामानहरू फुटाइदिने। त्यो हामीले भनिरहनु भन्दा पनि वरिपरिका छिमेकीलाई सोध्नुहोस् गएर। म त्यो चाहिँ के रहेछ भन्दाखेरि बुझ्न जाँदाखेरि पहिला दिदीलाई कुटेर चाहिँ टाउको फुटाइदिएको थियो। दिदी आए यहाँ, आइसकेपछि मैले सम्झाउनु पऱ्यो के रहेछ कसो रहेछ भन्दाखेरि जाँदाखेरि सिन्धुली जाने क्रममा अब मैले चाहिँ उसको श्रीमानलाई चाहिँ के हो कसो हो भनेर चाहिँ यसरी चाहिँ ऊ नगर्नुहोस् भनेर चाहिँ सोद्धाखेरि ऊ चाहिँ कुदेर आएर मलाई च्याप्प अँठ्यायो। अँठ्याइसकेपछि कल्पना चाहिँ भित्रबाट चाहिँ एउटा चाहिँ फलामको रड जस्तो ल्याएर मेरो टाउको फुट्यो। फुटेपछि म त्यहाँ रक्तम्य भएँ। भइसकेपछि त्यहाँ गाउँलेहरू आए, सबैले छुट्याए। कल्पना चाहिँ भागेर छतमा गएर भागिन् आफू चोखो बन्नको लागि। त्यसै पुलिस आयो, पुलिसले सबै कुराहरू गर्यो। गरिसकेपछि म अब उठेको थिएँ त्यतिखेर। उठिसकेपछि एउटा बहिनी माइजूको छोरी सुमित्रा भन्नेले चाहिँ मलाई ल्याएर पानी दिनुभयो, पानी खाएँ। त्यही क्रममा म त्यहीँ थिएँ। त्यहीँ सकेपछि पुलिसले मलाई हस्पिटलमा पुर्यायो। हस्पिटलबाट रिफर गरेर म काठमाडौँ आएँ। आइसकेपछि उपचार गरेँ। गरिसकेपछि सबै कुराहरू अब उनीहरूले चाहिँ मलाई चाहिँ के भने भने मलाई कुट्यो, हात भाँचियो भनेर आरोप प्रत्यारोप पनि लगाए, तर यी सब झुट्टा हुन्। र अहिले चाहिँ उनी के गर्छिन् भने अर्काको बदला लिनको लागि अनिसलाई चाहिँ झुटो आरोप लाउने, मुखमा गएर थुक दिने, यहाँ आइज साले खाते के हो भनेर मेसेज देखाउने, यो कसरी पठाइस् भनेर उनले नभनेको भए नि हान्दैन थियो होला। अब कसरी हान्यो त्यो त अब भोलि भविष्यले बताउने हो।
जस अनिसद्वारा नै उनी कुटिएकी त हुन्।
होइन, अब प्रतिकार गर्ने अवस्थामा उनले पहिला कुटिनु होला। अब उनले मुख छोड्छिन्, उनको मुख त्यही नै हो, जसलाई नै मुख छोड्छिन् ऊ जहाँ पनि पल्टिन्छन्। यसले अब उनले त आरोप लगाइहाल्छिन्, जसलाई पनि आरोप लाउँछिन्। ल मलाई यस गरे, मलाई यहाँ अदालतमा आमालाई पनि झम्टे यो आमै होइन भनेर यो अदालत उच्च अदालतमा मलाई पनि मेसेज किन पठाउनु भएको, म त थर्ड पर्सन मान्छे हो, मलाई कुनै सरोकार छैन। पुलिस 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 भनेर चाहिँ यसरी चाहिँ हात उठाएर पुलिसलाई फोन गरिहालिन्। गरिसकेपछि मैले पनि मानव अधिकारको मान्छे दुईजनालाई बोलाएँ। एउटा तुलसी थापा आउनुभयो, उहाँले चाहिँ पुलिस कसैको प्या होइन, सबैलाई चाहिँ उद्धार गर्ने हो भनेर बोलाइसकिसकेपछि अनि कल्पना बस्नुभयो, उहाँको वकिल हाम्रो वकिल भएर चाहिँ यसलाई समाधान गर्नुभयो। उहाँले अझ पनि स्वीकार्नुहुन्न। अनि बेलुका चाहिँ के गरिस् भनेर चाहिँ मलाई फेरि मेसेज पठाउनुहुन्छ कल्पनाले चाहिँ बारम्बार। हिजो पनि मलाई कल आइरहेको छ, यो 89, यो 98 036 4 14 88 र 89बाट यो बारम्बार मलाई कल आउँछ।
के छ त्यो कल आउँदा केही छ, कुरा गर्नु भएको छ?
कल आउँदा ए बोल न बोल खाते बोल भन्ने धम्काउने, केटाले बढी कुरा गर्छ।
कसले कुरा गर्नुहुन्छ त्यहाँ?
अब
ओके, अनि उहाँको चाहिँ के कुरा छ भने एउटा थापा त्यहाँनिर समाजै छ होइन, खलक छ, त्यो थापा खलकको चाहिँ निकै पहुँच र सम्पत्तिको भरमा चाहिँ हामीलाई पीडितलाई झन् पीडा बारम्बार दिइराखेको छ भन्ने खालको कुरा छ हो त्यो कुरा।
यो एकदम गलत हो। थापाहरू कसैले नि संलग्न पनि छैनन्, उनीहरूलाई मतलब पनि छैन। अब उसले बिहा गरेको, उसले चाहिँ घर गएर खानु पऱ्यो, आमालाई निकाल्ने, जसलाई पायो त्यसलाई कुट्ने भत्काउने, हाम्रो केही रिसी पनि छैन, बसेर खानु पऱ्यो। बिहा गरे बिहा कतिचोटि हुन्छ? गुहेश्वरीमा बिहा गरेको भनेर सिन्धुली अदालतमा मुद्दा हाले, न्यायाधीशले चाहिँ ल्या नि त केही प्रमाण भनेर चाहिँ बिहा गरेको त केही फोटो हुन्छ ल्या भन्दाखेरि केही पनि ल्याउन सकेनन् र मुद्दा हारे। हारिसकेपछि उच्च अदालतमा गए। उच्च अदालतमा जाँदा जाँदै मुद्दा चल्दा चल्दै काठमाडौँ जिल्ला अदालतबाट चाहिँ कोर्ट म्यारेज गरेको प्रमाणपत्र छ। कोर्ट म्यारेज मुद्दा चल्दा चल्दै कानुनले चाहिँ के दुईचोटि तिनचोटि बिहा गर्न पाइन्छ? हाम्रो भनाइ के छ भने एकचोटि बिहा हुन्छ एउटा केटीसँग, दुईचोटि बिहा हुँदैन। ल ठिक छ, उनीहरू नाता कायम हुन्, बस हुन्, हाम्रो भन्नु केही पनि छैन। तर उनीहरूले 73 साल असारमा चाहिँ कोर्ट म्यारेज गरेका छन्, त्यसैलाई कायम होस् भन्न हामी चाहन्छौँ, त्यही हो।
जस्तै अघि हामीले आमासँग पनि कुरा गऱ्यौँ होइन, अब हाम्रो चाहना चाहिँ के हो भने यो पारिवारिक झगडा हो, यो एउटा केही विषयवस्तुमा चाहिँ झगडा भएको छ, यो धेरैले उसलाई उसलाई आरोप लाउने, उसलाई उसलाई आरोप लाउनु भन्दा पनि परिवारमै बसेर यसलाई मिलाउने हो भने यो झगडा चाहिँ धेरै यो समाजमा चाहिँ बाहिर आउने थिएन भन्ने हाम्रो पनि चाहना हो होइन। र पछिल्लो समय आमासँग अघि हामी भर्खरै मात्रै कुरा गर्दाखेरि आमाले पनि यदि ज्वाइँहरूबाट अथवा छोरीहरूबाट बुहारी छोरा बुहारीबाट चाहिँ गल्ती भएको हो भने एकअर्काले माफी गर्नुपर्छ, माफी माग्नुपर्छ। म चाहिँ मेरो तर्फबाट गर्नुपर्ने चाहिँ अब जस्तै सम्पत्तिकै कुरा हो भने म दिन तयार छु, हामी भेटेर चाहिँ केही सुल्झाउन चाहन्छु भन्नुहुन्छ। तपाईँ यस विषयमा के भन्नुहुन्छ?
यस विषयमा मलाई केही सरोकार भएन, आमाले जे भन्नुहुन्छ त्यो ठिक भन्नुभयो। तर कस्तो छ भने उनीहरू पनि मिल्नु पऱ्यो, अर्कालाई टर्चर दिनु भएन बारम्बार। उनीहरू यो इस्युमा यिनीहरू नै दोषी छन्, अर्कालाई दोष लाउने, आफू ठुलो मान्छे हुने, अर्कालाई चाहिँ एकदम यो गर्नु भएन, टर्चर दिनु भएन। आफू पनि आएर मिल्नु पऱ्यो, समाजमा मिल्नु पऱ्यो, टोल छिमेकमा मिल्नु पऱ्यो। अर्कालाई पनि अब त्यो भाडामा बस्ने मान्छेलाई लुगा फालिदिने, रोडतिर बिजुलीको बत्ती काटिदिने, त्यस्तो टर्चर कसैलाई दिन पनि हुँदैन, दिनु पनि हुँदैन। छोरो भएपछि छोराको कर्तव्य निभाउन जान्नुपर्छ, आमालाई निकाल्नु भएन। आमाको आँसु हो, आमालाई चाहिँ किन चाहिँ निकालिन्छ, आमालाई नै राम्रोसँग हेरुन्, यही नै हाम्रो चाहिँ भनाइ छ। हामीले चाहिँ त्यस्तो छैन, हामीलाई
जे होस् अब हाम्रो पनि चाहना के हो भने हामीले के गर्ने चाहिँ के हो भने यो घटनाको लागि भने उहाँहरूले पनि हामीलाई उहाँको पनि हामीले कुरा सुनेको छौँ र तपाईँहरूको पनि कुरा सुनेको छौँ, तर हामी दुईवटा पक्षलाई एकै ठाउँमा राखेर कुरा गर्ने हाम्रो सोच हो होइन। यदि तपाईँहरू हामीले यदि मिलाएको ठाउँमा तपाईँको आफ्नो सिन्धुलीमा होस्, कुनै प्रशासनमा होस् होइन, गएर यो केसलाई चाहिँ सल्झाउनु पऱ्यो भने, तपाईँले सल्टाउनु पऱ्यो भने तपाईँहरू त्यसलाई सहमत हुने कि नहुने
सहमत हुने नि किन नहुने त कुरै हुँदैन नि।
हो? भनेपछि हामीले अब तपाईँले जुन बोल्नु भएको छ हामीले आधिकारिक मानेर जाँदा हुन्छ।
ए एकदम हुन्छ,
अनि जस्तो यो केसमा तपाईँ मात्रै मुसिनु भएको छैन, जो भान्जा हुनुहुन्छ अनिसजी होइन, उहाँ अहिले बाहिर निक्लिनु भएको छैन, उहाँ पनि आउनु पर्यो नि त बाहिर, कहाँ हुनुहुन्छ?
उहाँ आउनुहुन्छ, अब केही समयपछि आउनुहुन्छ, नआउने होइन। उहाँले चाहिँ अहिले कहाँ आउनुहुन्छ मलाई थाहा छैन, अब आउनुहुन्छ, उहाँले दिनुहुन्छ
जे होस् तपाईँहरू त्यसको जिम्मेवारी लिनुहुन्छ, त्यो जो जुन मेलमिलापको
जस मिलापत्र हुने क्रममा त्यो सबै चिज चाहिँ उपलब्ध हुन्छ।
मिलाप। अब यो मिल्न चाह्यो भने उनले पनि फिर्ता लिनु पर्यो। अब त्यो आरोप प्रत्यारोप पनि लगाउनु भएन, त्यही नै हो।
जे होस् अनिसजी जहाँ भए पनि तपाईँहरू ल्याउने जिम्मेवारी लिनुहुन्छ होइन, मेलमिलापको क्रममा।
ल्याउँछौँ।
ठिकै छ, यसको लागि तपाईँको विचार, तपाईँको दुई शब्द हामीलाई राख्नुभयो, तपाईँको आफ्नो चाहिँ धारणा होइन। हामी पनि यही चाहन्छौँ तपाईँको परिवारको झगडालाई धेरै बाहिर ल्याउनुभन्दा, मिडियामा आएर चाहिँ धेरैले थाहा पाउनुभन्दा घरमै मिलाउनुहोस् भन्ने चाहन्छौँ। त्यस भएर हामी केही दिनमै उहाँहरूलाई हामीले अब त्यो वातावरण मिलाउँछौँ र तपाईँले पनि सहज वातावरण गरेर जुन भेटलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा पारिवारिक भेट सम्झिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। यसको लागि हामीले पनि धेरै प्रयास गरिरहेका छौँ, गरेका पनि हौँ।
र त्यो पछाडि भनेको जस्तो तपाईँहरूको जब भेट हुन्छ त्यहाँनिर एउटा समझदारी भइसकेपछि पुरानो रेसिपीहरू सबै त्यागेर तपाईँहरू एउटा राम्रो फ्यामिलियर इन्भाइरोमेन्ट, जसरी एउटा नन्द भाउजू अथवा हुन्छ नि त्यो एउटा पारिवारिक सम्बन्ध चाहिँ सुमधुर रहोस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि चाहिँ तपाईँहरू पनि त्यही अनुसारले प्रिपेयर हुनुहोस्।
छोराले बाउलाई गर्ने कर्तव्य के हो र बाउले पनि छोरालाई गर्ने कर्तव्य के हो, त्यो जान्न जरुरी छ एकदम 100%।
हस्, thank you so much.
धन्यवाद।